प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ परमेश्वरसँग नजिक भएर हिँड्ने जीवन अथवा परमेश्वरको साथसाथै हिँड्नु। उत्पत्ति 5:24। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। परमेश्वरको उपस्थितिमा हिँड्नु भनेको धार्मिक अनुष्ठान वा क्रियाकलाप पूरा गर्नु मात्र होइन। परमेश्वरको उपस्थितिको सचेतता राख्नु र निरन्तर उहाँसँगको सम्बन्धमा रहनु हो। आफ्नो इच्छामा नभएर उहाँको इच्छामा जिउनु हो। हनोक कुनै ठुलो सफलता र उपलब्धि प्राप्त गरेको कारणले चिनिएको होइन, केवल परमेश्वरसँगको घनिष्ठ सम्बन्धको कारणले चिनिएको हो। आज हाम्रो निम्ति एउटा प्रश्न छ, कतै हामी पनि केवल धार्मिक क्रियाकलापहरू मात्रै पूरा गरेर धार्मिक देखिने प्रयास गरिरहेका त छैनौँ? के हामी परमेश्वरसँग वास्तवमै घनिष्ठ सम्बन्धमा छौँ त? परमेश्वरसँग नजिक भएर हिँडिरहेका छौँ त? यहाँनिर परमेश्वरसँग भएर हिँड्नु भनेको के हो भन्ने कुरा हनोकको जीवनबाट सिक्न सक्छौँ। पहिलो कुरा, विश्वासको जीवन। हनोकले विश्वास परमेश्वरमाथि गहिरो रूपमा गरेको कारण ऊ परमेश्वरसँग हिँड्न सक्यो। हिब्रू 11:6 अनुसार विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। तसर्थ परमेश्वरसँग हिँड्ने पहिलो पाइला नै विश्वास हो। दोस्रो कुरा, अलग जीवनशैली। हनोक आफ्नो समयकालको भ्रष्ट समाजमा पनि परमेश्वरसँग हिँड्यो। ऊ भिडसँग होइन, परमेश्वरसँग मिल्यो। संसारको प्रभावमा होइन, परमेश्वरको मार्गमा चल्यो। परमेश्वरसँग हिँड्ने मानिसले भिडलाई होइन, सत्यलाई रोज्दछ। तेस्रो कुरा, निरन्तरता। उत्पत्ति 5:22 अनुसार हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथै हिँड्थे। कहिलेकाहीँ मात्र होइन, अनुकूल परिस्थितिमा मात्र होइन, आफूलाई इच्छा भएको बेलामा मात्र होइन, तर ऊ निरन्तर हिँडिरह्यो। तसर्थ परमेश्वरसँग हिँड्नु भनेको जीवनभरि सधैँ सबै परिस्थितिमा हिँड्नु हो। यो दैनिक जीवनको अभ्यास हो, आकस्मिक घटना होइन। त्यसैले प्रिय श्रोतावृन्द, हाम्रो जीवन परमेश्वरसँग नजिक भएर हिँड्ने जीवन हुनुपर्दछ, संसारसँग नजिक भएर होइन। परमेश्वरसँग नजिक भएर हिँड्नको लागि नियमित रूपमा वचन अध्ययन, प्रार्थना, सङ्गति हुनु आवश्यक छ। पवित्रता र आज्ञाकारितामा जिउनु पर्दछ। परमेश्वरसँग हिँड्ने मानिसलाई परमेश्वरले आफ्नो साथमा लानुहुन्छ। त्यसैले आउनुहोस्, हनोक जस्तै परमेश्वरको नजिक भएर हिँड्ने जीवन जिउन सुरु गरौँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्। आमेन।